नेपालीहरूको महान चाड दशैं नजिकिसकेको छ, तर अझै विगतका वर्षहरूमा जस्तो नेपालीहरूमा न त उत्साह छ न उमंग नै। गत वैशाखमा गएको भूकम्पले थिलथिलो पारेको नेपालीलाई भारतको अघोषित नाकाबन्दीले थप पीडा दिएको छ।
अहिलेको भारतको अघोषित नाकाबन्दीले देशको जनजीवन अत्यन्त कष्टकर छ। यसले दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पारेको छ र अहिले सरकारको कुनै पनि गतिविधिहरू शून्य देखिएको छ। जस्तो कूटनीतिक पहल गर्नु पर्छ। दशैंको यो परिस्थितिमा पनि कतिपय जिल्लाका मानिसहरू आफ्नो गन्तव्यतर्फ जान सक्ने स्थिति छैन।
दैनिक जीवनमा अत्यावश्यक इन्धन अभावका कारण सर्वसाधारणहरूको चुलो समेत बल्न छाडिसकेको छ। देशले यस्तो सङ्कट भोगिरहेका कारण पनि नेपालीको महान चाड दशैं नजिकिँदा समेत सर्वसाधारणको मुहार खुसी देखिएन।
अब दशैं नजिकै आयो, अब अरू के अरे खुसी र उल्लास जस्तो अरू वर्ष हुन्थ्यो, तर यो वर्ष त्यस्तो अब इन्डियाको कारणले गर्दाखेरि नेपालले धेरै भोग्नु परेको छ। हामी जस्ता अब विद्यार्थीहरूले पनि अब बिहान छतमा चढेर यात्रा गर्नु परेको छ, जुन चाहिँ अब हामीले स्कुल कलेजमा पढाएको हुन्छ, झुन्डेर यात्रा नगर्नुहोस्।
भारतको नाकाबन्दीपछि इन्धन अभावकै कारण पर्याप्त सवारी साधन नगुड्दा सर्वसाधारण कसरी घर जाने भन्ने चिन्तामा छन्। घन्टौँ कुरेर सवारी पाइहाले पनि जोखिम मलेर बसको छतमा कोचिएर जानुपर्ने बाध्यता छ, जसको कारण यो सालको दशैं नेपालीको लागि समग्रमा दशा जस्तै बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।